एउटा सफल पुस्तकको सिक्वेल अर्को पुस्तक तयार पार्नलाई त एकदम च्यालेन्ज हुन्छ होला, होइन?
धेरै नै च्यालेन्ज भयो र गाली पनि खाइयो। पुस्तक आइसके पछाडि भएन, के लेखेको यो, किनभने समर लभ यति धेरै हाइप जेनेरेट गरेको थियो, यस्तो धेरै सर्वोच्च एउटा शिखरमा पुगेको किताब थियो कि अब त्यो किताबको सिक्वललाई मान्छेले यति धेरै पर्खिए कि त्यो पर्खाइ कतिलाई चित्त बुझ्यो, तर धेरै जसो गाली पनि खाइयो। तर अब त्यो एउटा सिकाइको फेज न थियो, होइन, त्यो पार गरेर आइयो भन्ने लाग्छ। कतिपय रिडरलाई चाहिँ के छ भने समर लभ भर्खर आज पढ्न सुरु गरेर लगातार साया पढ्नुभयो भने फेरि त्यसले निराश गर्दैन रहेछ कि। मैले त्यो पनि एउटा मनोविज्ञान पाएँ। तर त्यति बेला चाहिँ जसले समर लभ पढ्नुभयो, अडियो सुन्नुभयो, मन मस्तिष्कमा बसाउनु भयो, म कोही पनि रिडर भनौँ न जोसँग मसँग ठोकिनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो भने एकचोटि होइन, दुईचोटि होइन, 14चोटि पढेँ, 20चोटि पढेँ, 50चोटि अडियो सुनेँ भन्नुहुन्थ्यो कि। त्यो लेभलले चाहिँ सिनेमाको टिकट हुन्थ्यो भने त्यो यति धेरै लङ्गेस्ट रनिङ खालको चाहिँ सिनेमा हुन्थ्यो होला, होइन। अफसोस किताब थियो, किताब 10वटा किताब किन्ने कुरो हुँदैन एउटै रिडरले, होइन। एकचोटि किनिसकेका किताब 10चोटि पढेला, होइन, अडियो भर्सन 50चोटि सुनेला। त्यो लेभलले चाहिँ नि प्रेम गर्नुभएको किताब थियो नि त। त्यो लेभलको प्रेमलाई, त्यो विश्वासलाई चाहिँ कतिपयका विश्वासहरूलाई चाहिँ मैले पुरा गर्न सकिनँ पनि जस्तो लाग्छ, होइन। त्यो एउटा सिकाइको अवस्था थियो।